भारतको चाहना बिनै पहिलो पटक रोकियो नेपालमा गोर्खा भर्ती, भारतीयहरू हेरेको हेरै। जन्मसिद्धका छोराछोरीहरूलाई वंशजको नागरिकता पाउने गरी नागरिकता विधेयक पास हुने केपी शर्मा ओलीको भनाई। जनकपुरमा गठबन्धनबाट बाहिरिने चेतावनी दिएका उपेन्द्र यादव काठमाडौँ बैठकमा आएनन्। बुटवलमा विद्यालय जान निस्केका 3 जना बालक बेपत्ता, अपहरण गरेको आशंका। दार्चुलामा बाढी र पहिरोको विटण्ड, ठूलो मात्रामा जनधनको क्षति, जोखिम अझै उच्च। सबैले देश बनाउने संकल्प गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सेनाको हेलिकप्टरमा राहत बोकेर बाढीग्रस्त क्षेत्रमा पुग्यो मन्त्रीको टोली। गठबन्धनका अरू दललाई काङ्ग्रेसले लात हानेर फ्याँकिदिने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। सन्दीप लामिछानेको प्रतीक्षामा नेपाल प्रहरी, कहिले फर्किएला नेपाल, नफर्किए के हुन्छ केस, यसबारे सम्पूर्ण जानकारी। गठबन्धन विरुद्ध भाषणबाजी गर्दै नहिँड्न काङ्ग्रेसका नेताहरूलाई नेता बालकृष्ण खाँडको चेतावनी। राष्ट्रपतिको राजीनामा मागेपछि प्रचण्डसँग रिसले आगो भए नेता महेश बस्नेत दिए कडा चेतावनी। केपी शर्मा ओलीको प्रश्न, प्रचण्डको आदेशमा राष्ट्रपतिले के राजीनामा दिनुपर्ने हो? राष्ट्रपतिको भूमिकालाई लिएर घोचपेचमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनमा सुरक्षा खर्च झण्डै 2 अर्बले बढ्ने। चुनावको लागि कति चाहिन्छन् त म्यादी, यसबारे सम्पूर्ण जानकारी। दार्चुलाका बाढी पहिरो प्रभावितलाई वाइसिएलले आर्थिक सहयोग गर्दै। आज पनि सिट बाँडफाँडबारे गठबन्धनमा जुटेन सहमति, 70 दल गठबन्धन टोड्दै। र सन्दीप लामिछाने विरुद्ध प्रमाण जुटायो प्रहरीले, पक्राउ गर्न सबै जिल्लामा पत्रोचार। चाडपर्वका समयमा चिनिया नाकामा अड्किए अरबौंका सामान, नाकाबन्दी भएको खुलासा। नागरिकता विधेयक राष्ट्रपतिको पक्षधारताले नयाँ द्वन्द्वको आशंका। दार्चुला बाढी पहिरोमा मृतक परिवारलाई 1-1 लाख रुपियाँ, घाइतेलाई 50,000 रुपियाँ दिने प्रदेश सरकारको घोषणा। समानुपातिकमा 20 लाख मत पाउने माधव कुमार नेपालको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, भारतको चाहना विपरीत नै इतिहासमै पहिलो पटक नेपालले गोर्खा भर्ती रोकिदिएको छ। भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन थालेको झन्डै 7.5 दशकको अवधिमा नेपालले इतिहासमै पहिलोपटक नेपाल सरकारले नै भर्ती प्रक्रिया रोकिदिएसँगै भारत साशङ्कित बनेको छ। नेपाली युवालाई भारतीय सेनामा भर्तीका लागि भदौ 9 गते बुटवलमा र भदौ 16 गते धरानमा छनौट सुरु हुने तय गरिएको थियो। भर्तीका लागि छनौट सुरु हुनुभन्दा अघिल्लो दिन नेपाल सरकारले तत्काल भर्ती प्रक्रिया रोक्न निर्देशन दिएको छ। नेपाली नागरिकलाई भारतीय सेनामा भर्ती गराउने प्रक्रिया रोक्न नेपाल सरकारको यो गोर्खा भर्ती विरुद्ध दिएको पहिलो निर्देशन हो। सन् 1947मा नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सम्झौता बीच नेपाल सरकारले नै आफ्ना नागरिक गोर्खा भर्ती गराउन मद्दत गर्दै आएको थियो र अहिलेसम्म भारतीय र बेलायतीय सेनामा भर्ती प्रक्रिया सरकारी तौरबाट रोकिएको थिएन। कोभिड-19को महामारीका पछिल्लो 2 वर्ष भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन पाएका थिएनन्। यसपटक भने नेपाल सरकारले नै भर्ती रोक्ने प्रक्रिया रोकेको छ, जसको कारण अग्निपथ रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बहस र विधिका आधारमा चल्नुपर्छ भन्दै व्यक्तिले सांसद चलाउन खोज्नु मुलुकलाई अस्थिरतातर्फ धकेल्नु भएको धारणा राखेका छन्। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले निर्वाचन मिति घोषणा भइसकेको अवस्थामा सरकारले कर्मचारी सरुवा र नियुक्ति गर्नु गलत कार्य भएको बताएका छन्। उनले निर्वाचन आयोगले निष्पक्ष तथा स्वतन्त्र निर्वाचनका लागि प्रशासन सञ्चालनको जिम्मा आफ्नो हातमा लिनुपर्ने र न्यायिक मार्फत निर्वाचन परिचालन गर्न सुझाव दिएका छन्।
यसैबीच फरक प्रसङ्गमा जन्मसिद्ध नागरिकताका सन्तानले वंशजका आधारमा नागरिकता पाउनुपर्ने बताउँदै उनले सरकारले अहिले ल्याइएको नागरिकता विधेयकमा जन्मसिद्धका छोराछोरीलाई वंशजको नागरिकता पाउनेछन् भन्ने संशोधन थप गरी विधेयक ल्याउनुपर्ने धारणा राखेका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले भने यो संशोधन विधेयक 3 दिनमा पास हुनेछ। उनले नागरिकता विधेयकका सम्बन्धमा सरकारले तनावको विषय बनाएर समस्या समाधान गर्न नखोजेको आरोप समेत लगाएका छन्। उनले नागरिकता विषयका सम्बन्धमा गठबन्धन दललाई भेटेको भोटको राजनीतिक नगर्न समेत चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता जनकपुरमा गठबन्धनबाट बाहिरिने चेतावनी दिएका उपेन्द्र यादव काठमाडौँको बैठकमा नआएपछि सत्तारूढ दल गठबन्धनबाट बाहिरिन सक्ने सङ्केत गरेका छन्। सत्तारूढ दल गठबन्धनको एक घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी नभएपछि आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न बसेको गठबन्धनको बैठकमा औपचारिक छलफल समेत हुन नसकेको अवस्था रहेको छ। हिजो साँझ बालुवाटारमा सुरु भएको यो बैठक भोलि बिहानसम्मका लागि स्थगित भएको छ। उता शनिबार नै जनकपुरमा एक कार्यक्रममा सहभागी भएका यादवले आफूहरूले कुनै आत्मघाती निर्णय नगर्ने बरु गठबन्धनबाट बाहिरिएर चुनावमा जाने चेतावनी समेत दिएका हुन्। उनले पार्टीको नेताहरूले यादव बैठकमा आउने भने पनि विमानले समस्यामा उडान नभरेकाले आउन नसकेको बताएका छन्। तर अर्कोतिर उनको अनुपस्थितिलाई गठबन्धनमा पछिल्लो समय सिट बाँडफाँडमा देखिएको खटपटको कारण भएको अनुमान पनि गरिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता रूपन्देहीको बुटवलमा शुक्रबार विद्यालय जान निस्केका 3 जना बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 न्यू दरगानगर बस्ने 14 वर्षका सागर पौडेल, वर्ष 15का प्रदीप पन्थी र वर्ष 16का समीर लम्साल रहेको आफन्तले बताएका छन्। उनीहरू बुटवलको 11 देवीनगरमा रहेको नवीन औद्योगिक कदर बहादुर स्कुलमा कक्षा 9मा पढ्ने विद्यार्थी हुन्। हिजो विद्यालय जान्छौँ भनेर हिँडेका बालकहरू सम्पर्कमा नआएपछि परिवारले खोज तलासको लागि इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएको बताइएको छ। पौडेलका मामा राजु पन्थीले बच्चाहरू अपहरण गरेर बन्धक भएको आशंका गरेका छन्। उनले भान्जा पौडेलसँग भएको फेसबुक च्याटमा कुरा गर्दा कसैले तिनाउ पुलमा लगेर केही वस्तु सुँघाएपछि अहिले कोठामा राखेको तर कुन कोठा कहाँ भन्ने आफूले पत्ता नभएको बताएको जानकारी दिएका छन्। यता इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी ठगबहादुर केसीले हराएको बच्चाको खोजतलास सुरु भएको बताएका छन्। उनले भने हामीले सबै खोजतलास सुरु गरेका छौँ, उनीहरूको छिट्टै पत्ता लाग्ने विश्वास दिलाएका छन्। दर्शकबिन यसैबीच यता दार्चुलामा बाढी र पहिरोले विटण्ड मचाएको छ। ठूलो मात्रामा जन र धनको क्षति भएको छ भने जोखिम अझै उच्च रहेको छ। 3 वर्ष अघि दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने ठाउँ ठाउँमा सडक खनिए। सो सडकको निर्माण गर्दा माथिबाट आएको माटो, ढुङ्गा तथा बोट बिरुवा खोला थुनिँदै गयो भने शुक्रबार राति अचानक भएको विशाल वर्षाबाट निम्तिएको बाढी तथा पहिरोमा परी खोला किनारमा रहेका 5 जनाको मृत्यु, 7 जना घाइते र 10 जना अझै बेपत्ता रहेका छन्। राति 2 घण्टा लगातार वर्षा भइरह्यो। 3 बजे वर्षा शान्त भए पनि बाढी तथा पहिरो जाने क्रम रोकिएन भने नेपाल रेडक्रस सोसाइटी दार्चुलाका सभापति गोपाल सिंह महराले भने साउनपछि वर्षा सामान्य हुने अनुमान गरेको भए पनि अचानक आएको बेमौसमी वर्षाले ठूलो जनधनको क्षति पुर्याएको बताएका छन्। उनले महाकाली नदीको बहाव पनि सामान्य रहँदा पनि जनकपुरको जनधनको क्षति पुर्याउने गरी निम्तिएको बाढी तथा पहिरोलाई जथाभावी खोलिन लागेको सडक ट्र्याकलाई मुख्य कारण बताएका छन्। उनले खोलाको माथिल्लो भागमा वर्षाको पानी जम्मा भएर एकैपटक बग्दा ठूलो क्षति भएको आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता दार्चुलामा बाढी पहिरोमा परी ज्यान गुमाएका परिवारलाई झनै 1 लाख रुपियाँ दिने भएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले आज प्रदेश सरकारका तर्फबाट मृतकका परिवारलाई झनै 1 लाख रुपियाँ दिने घोषणा गरेका छन्। शनिबार बाढी पहिरो प्रभावितका लागि राहत र उद्धार सामग्री लिएर मन्त्री रावलसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र सुदूरपश्चिम का वनमन्त्री मानबहादुर धामी सहितको टोली दार्चुला पुगेको छ। राहत वितरणका लागि दार्चुला पुगेका उनले तत्काल प्रदेश सरकारको तर्फबाट मृतकका परिवारलाई 1 लाख रुपियाँ दिने घोषणा गरेका छन् भने उनले बाढी पहिरोमा परी घाइते भएकाहरूलाई उपचारका लागि पनि झनै 50,000 रुपियाँ सरकारले सहयोग गर्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको भूमिकालाई लिएर केपी शर्मा ओली र प्रचण्ड बीच द्वन्द्व चर्किएको छ। सांसदको दुवै सदनबाट दुई पटक बहुमतसहित पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेसँगै राजनीतिक दलका नेता राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकालाई लिएर घोचपेचमा उत्रिएका छन्। राष्ट्रपति भण्डारी विधेयक स्वीकृत गर्ने कि नगर्ने भन्ने अन्यलमा छिन्। यद्यपि संवैधानिक बाध्यता भने यथावत रहेको बताइन्छ। विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने वा के गर्ने भन्ने राष्ट्रपति आन्तरिक छलफलमा रहेकै बेला दुई कम्युनिस्ट पार्टी अध्यक्ष द्वय सार्वजनिक रूपमै द्वन्द्वमा र घोचपेचमा उत्रिएका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बहुमतसहित सांसदको दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताए लगत्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले पुनर्विचार गर्न दिएको सुझाव सत्तारूढ दलले व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकालाई लिएर पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच निकै ठूलो द्वन्द्व चर्किएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्डले राजीनामा माग गरेको भन्दै नेकपा एमालेका नेताहरू खनिएका छन्। केपी शर्मा ओलीले प्रश्न उठाउँदै पुष्पकमल दाहाल प्रचण्डको आदेशमा के राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्दै रिसले आगो भएका छन्। यता भने नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री तथा प्रतिनिधि सभा सांसद महेश बस्नेतले राष्ट्रपतिको राजीनामा मागेपछि प्रचण्डसँग रिसलो आगो हुँदै कडा चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विष्णु पौडेलले गठबन्धनका अरू दललाई काङ्ग्रेसले लात हानेर फालिदिने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले सत्तारूढ दल गठबन्धनका दलहरू सिट भागबण्डामा पशुपतिका बाँदर जस्तो व्यवहार गरेको टिप्पणी गरेको भन्दै बाँदर भएको बताएका छन्। बुटवलमा शनिबार पार्टी निकट प्राध्यापकहरूसँगको अन्तर्क्रियामा नेता पौडेलले गठबन्धनका दलहरू सिटको भागबण्डामा झिना झपटी भइरहेको बताएका छन्। यसैबीच गठबन्धनका दलहरू सिट भागबण्डामा पशुपतिका बाँदर जस्तै देखिएका छन्। पौडेलले भने पशुपतिमा कसैले खानेकुरा दियो भने जसरी बाँदरहरू एउटाले अर्कालाई झुक्काएर खोसेर लिन्छ, गठबन्धनमा पनि अहिले त्यस्तै भएको बताएका छन्। आफूले बढी सिट हात पार्न माओवादी, एकीकृत समाजवादी र जसपाले काङ्ग्रेससँग घुर्की लगाउने र बार्गेनिङ गर्ने गरेको पौडेलले टिप्पणी गरेका छन्। काङ्ग्रेसको पछि लाग्ने अनि उसैलाई हामी नहेपेर भनेर घुर्की लगाउने गरेका छन्। पौडेलले भने काङ्ग्रेसको पछि लागेपछि उसले उब्रेको त दिने हो, लात पनि हान्छ, उनीहरूले सगौरव लात खानुपर्ने बताएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँग एक्लै लड्न नसकेर गठबन्धन गर्नु परेको स्वीकार गरिसकेको उल्लेख गर्दै नेता पौडेलले यसबाट एमाले नै देशको सबैभन्दा ठूलो बलियो शक्ति भएको पुष्टि भएको उनले बताउँदै नेताहरूलाई बाँदर भनेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा चीनले अघोषित रूपमा नाकाबन्दी लगाएको बुझिएको छ। उत्तरी छिमेकी मुलुक चीनबाट नेपाल भित्रिने सामान समय समयमा नाकामा अड्किने गरेको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आपत्ति जनाएको छ। चिनिया नाकामा अड्किएका अरबौंका सामान छुटाउन राज्यका तर्फबाट पहिला पहल नभएको बताउँदै महासङ्घले आपत्ति जनाएको छ। उद्योगी व्यवसायीहरूका समस्या समाधान गर्न चासो नदेखाएको बताएको महासङ्घले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सरकारको ध्यान आकर्षण गराएको छ। नेपालीहरूको ठूलो चाड दशैं नजिकिएको तर दशैंमा बेच्नुपर्ने सामान नाकामै रोकिँदा अरबौंका सामान सडेर बिग्रिने अवस्थामा पुगेको महासङ्घका अध्यक्ष कुमार कार्कीले जानकारी दिएका छन्। संयन्त्रका कारण उत्तरी नाकामा भइरहेको अघोषित नाकाबन्दीको प्रत्यक्ष मार व्यवसायी र नेपालीहरूले भोग्नु परेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 17 वर्षकी किशोरीलाई जबरजस्ती गरेको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध प्रहरीले सबै जिल्लामा पक्राउ आदेश पठाएको छ। नेपाली क्रिकेट टोलीको कप्तानबाट निलम्बित भएका लामिछाने सामाजिक सञ्जाल ट्विटरमा आफूमाथि लागेको आरोप मिथ्या भएको भन्दै आफूले कानुनी उपचारबाट न्याय पाउने उल्लेख गरेका छन्। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले लामिछानेलाई फरार सूचीमा राखेको छ। क्यारिबियन लिग खेल्न वेस्ट इन्डिज पुगेका लामिछानेले त्यहाँको प्रतियोगिता सक्नु अगावै आफू केही दिनमै नेपाल फर्किन लागेको सामाजिक सञ्जालमा लेखेका छन्।
प्रहरीले जारी गरेको पक्राउ आदेशमा स्याङ्जाका आरुचौर गाउँपालिका स्थायी वतन भई हाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका बस्ने अन्दाजी 5 फुट 7 इन्च उचाइ गहुँ गोरो पातलो वर्णको सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता भएर अदालतबाट पक्राउ आदेश जारी भएकोले जहाँ भेट्यो नियन्त्रणमा लिएर पठाउनु भनिएको छ। आफू नेपाल फर्किने बताए पनि सन्दीपले कहिले फर्किने भन्ने विषयमा सामाजिक सञ्जालमा केही नलेखेको अवस्था रहेको छ।